नैमिषारण्य नाम गरिएको क्षेत्रमा 28,000 ऋषिमुनिहरूको र श्री सुतजीको बीचमा भएको संवाद हो। ऋतमाला भन्ने नदीको सानिध्य धाम सुकताल आश्रममा भगवान परीक्षित भन्ने राजाको र सुखदेव स्वामीको बीचमा भएको संवादलाई हरिद्वारको कनकतलमा विदुरजीको र मैत्रेयजीको बीचबाट भएको संवाद चलेको छ। पञ्च पाण्डवलाई भगवान श्री कृष्ण परमात्माले सुनाउनु भएको कथा शाश्वत ब्रह्मज्ञान भागवतको महत्व। जब यो शरीर प्राप्त भएको छ आमा बाबा, यो शरीर मानव जन्म प्राप्त हुने बित्तिकै मुक्ति छैन। यो कुरो ख्याल गर्नुहोला। एकपटक भनौँ त राधे राधे। मानव शरीर प्राप्त हुने बित्तिकै मुक्ति छैन, ग्यारेन्टी छैन। कर्म गर्नुपर्छ, कर्म नगरिकन मुक्तिको बाटो छँदै छैन हे। किनभने एउटा पेन्सिललाई पनि तिखार्नुपर्छ, तिखार्यो भने लेख्छ, नत्र पेन्सिलले लेख्छ लेख्दैन। पेन्सिल किन्ने बित्तिकै लेख्छ आमा बाबा, तिखार्नुपर्छ। यो जमिनमा माटोमा घोचा गाड्नको लागि घोचालाई तिखार्नुपर्छ, अनि मात्र गाडिन्छ। त्यति मात्र होइन, मान्छे पनि जन्मिने बित्तिकै मुक्ति छैन। मान्छेलाई पनि जसरी पेन्सिललाई मिसिनले तिखार्नुपर्छ, मान्छेलाई ज्ञानले तिखार्नुपर्छ, बुद्धि विवेकले। जन्मिने बित्तिकै मुक्ति छैन, ज्ञान प्राप्त भएन भने जीवन अन्धकार भइदिन्छ। भागवत भगवानको हो। एउटा रुख ढल्यो, त्यही रुखको हाँगाहरू काटेर लग्यौँ, त्यो ठुलो मुढो ढलिरहेको छ, लगिरहेको छ। त्यसलाई मिसिनले लगेर चिरफार गर्यौँ भने त्यसका धेरै काठका औजारहरू बन्छन्, सामानहरू बन्छन्, सुन्दर मूर्तिहरू बन्छन्। यदि त्यसलाई त्यहीँ छोडियो भने घाम पानी हिउँद बर्खा लगायत त्यो गलेर सडेर जान्छ, किराहरूले घर बनाउँछ। अन्तिम अवस्थामा काठ गलेर सडेर आज मैदानै भएर माटो भएर गइदिन्छ। बोलो राधे राधे। मान्छेको शरीर पनि त्यही हो। यदि कर्म गर्यो भने सत्कर्मको प्रभावले यो आत्माले गतिमुक्ति पाएर माथिल्लो लोक प्राप्त गर्न सक्छ। यदि राम्रो कर्म भएन भने शरीर त नाश भइ नै हाल्छ। आमा बाबा, एक दिन मर्नु छ पक्का हो, मरेपछि शरीर नाश हुन्छ, आत्माले गतिमुक्ति पाउन सक्दैन कर्म भएन भने, सत्कर्म भएन भने। फेरि हाम्रो बानी के छ, मैले त गर्न सक्दिनँ, अह मबाट सम्भव छैन होला भन्छौँ। सम्भव पक्का छ, किन छैन? यो त मानव शरीर देवता समानको स्वरूप हो, अप्सरा समानको स्वरूप हो, भाग्यमानी हो। जब एक दिन ध्यान दिएर बुझ्नु होला, एउटा मुसोले मनमा खिन्नता गरेछ, संसारमा म भन्दा सानो त को होला हजुर? कसले? कसले? मुसाले। म भन्दा सानो दुनियाँमा को होला, मैले केही गर्न सक्दिनँ भन्ने थियो। त्यही मुसाले विचार गरेछ, अलि ठुला बडासँग नाता लगाउन पाए पनि हुन्थ्यो, ठुला बडाको घरमा नाता लगाएर जान पाउँदा हामी कति भाग्यमानी हुन्थ्यौँ। मुसाले त्यही सपना बोकेछ हजुर। अनि मुसाले हुर्किँदै गरेकी आफ्नो छोरीको विवाह सबैभन्दा ठुलो व्यक्तिसँग गराउन चाहन्छु सपना देखेछ। हामी भन्ने गर्छौँ कहिलेकाहीँ कस्ता कस्ता कहाँ गए, मुसाको चल्लाले दरबार चाहन्छ, कहिले पुरा हुने भन्छौँ नि। अब आज त्यही मुसाकी छोरीले हुर्किँदै गएको त्यो अवस्थामा आमा बाबाले सोचेछन् सबैभन्दा ठुलोलाई दिने हो। संसारमा ठुलो को हो त, कसलाई सोध्ने? त्यही बेलामा नारद भन्ने ऋषि आइपुग्नु भएछ नजिकै। नारद भन्ने ऋषिलाई प्रश्न सोधेछ त्यो मुसोले, नारदजी हामी त मुसो सबैभन्दा सानो, देखि सहँदैनन्, मारिदिन्छन्, खेदिन्छन्, हामीले खाएको पनि देख्न सहँदैनन्, हामीले खाँदा पनि मान्छे रिसाउँछन्, बस्दा पनि मान्छे रिसाउँछन्, यो संसारमा सबैभन्दा ठुलो व्यक्ति को हो भनेर सोधेको। नारदले भनिदिनु हो, मुसा संसारमा सबैभन्दा ठुलो भनेको त सूर्यनारायण भगवान हुनुहुन्छ, सूर्यनारायण भगवान सबैभन्दा ठुलो। मुसाले विचार गर्यो, अब छोरी कसलाई दिने? सूर्यनारायण भगवानलाई दिने। त्यही विचार गरेर अहिले मुसोले सूर्यनारायणको नजिक त पुग्न सकेन, सूर्यनारायणको सेवकहरूलाई गएर यो प्रस्ताव राखेछ।
सूर्यनारायणसँग समाचार पुग्यो अनि सूर्यनारायणले दर्शन दिनुभयो मुसोलाई। कति कामले होला? तब मुसोले भने, हे भगवान, हजुर संसारमा सबैभन्दा ठुलो हुनुहुन्छ रे, हजुरलाई मेरी छोरी कन्यादान दिएर ज्वाइँ बनाउन चाहन्छु। ठुलोसँग नाता लगाउने मेरो एउटा चाहना छ, सपना छ, पुरा गरिदिनुहोस् न हजुर। तब सूर्यनारायणले भन्नुभएछ, मुसा, म त ठुलो होइन नि, संसारमा मभन्दा ठुलो त अर्कै छ। को भनेको बादल मभन्दा ठुलो हो नि, बादलले मलाई त धपक्कै छोपिदिन्छ, अन्धकार बनाइदिन्छ। त्यसैले सबैभन्दा ठुलोलाई छोरी दिएर ज्वाइँ बनाउन चाहनुहुन्छ भने तपाईँ बादललाई भेट्न जानुहोस्, मभन्दा ठुलो बादल नै हो, मलाई छोपिदिन्छ। अब मुसो कहाँ जाने त? अब बादललाई भेट्न जाने। गएर बादललाई भेट्यो, प्रस्ताव राख्यो, बादलजी तपाईँलाई छोरी कन्यादान दिएर म ज्वाइँ बनाउन चाहन्छु भनेको। बादलले भने, किन? संसारमा तपाईँ सबैभन्दा ठुलो हुनुहुन्छ रे बादलजी भन्दा। त्यही मुसोलाई बादलले उत्तर दिन लाग्नुभयो, मुसाजी संसारमा म त ठुलो छैन, म भन्दा ठुलो त यहाँ अर्कै छ। को भने म भन्दा ठुलो त एउटा पहाड छ, म आफ्नो वेगले जान्छु दौडेर, एउटा पहाडले मलाई तितर बितर बनाइदिन्छ, पहाडको चुचुराले। म भन्दा ठुलो त पहाड छ। अब मुसोले विचार गर्यो, फरक्क फर्केर गयो। अब छोरी कसलाई दिने? पहाडलाई दिने सपना भयो। त्यही पहाडको नजिकै पुगेको सुमेरु पर्वतमा मन्दराचल पहाड लगायत यात्रा गर्दै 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 पहाडजीलाई दर्शन गरेको, म सुमेरुजी तपाईँलाई नाता जोड्न भनेर म आएको भन्दा कस्तो नाता? छोरी दिएर ज्वाइँ बनाउन चाहन्छु। कसरी, किन? संसारमा तपाईँ सबैभन्दा ठुलो हुनुहुन्छ रे भन्ने बित्तिकै पहाडले भन्न लाग्यो, संसारमा म त ठुलो छैन, म भन्दा ठुलो यहाँ अर्कै छ। मुसाजी म त ठुलो होइन नि, तपाईँले मलाई ठुलो देख्नुभयो, म आफै भाग्यमानी छु, तपाईँलाई म सम्मान गर्न चाहन्छु। यो संसारमा म भन्दा ठुलो व्यक्ति अर्कै छ। को भनेको म भन्दा ठुलो त मुसा छ। हेर्नुहोस् त, म यत्रो पहाडलाई तलबाट मुसाले कुत्रु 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 खोतलेर ओढार बनाइदिन्छ, अनि मुसाले त यत्रो पहाडलाई पनि ढालिदिन्छ, पल्टाइदिन्छ। त्यसैले म भन्दा ठुलो त मुसा नै छ भनेको मुसा जिल्ला परे। पहाडजी मैले त सबैभन्दा ठुलो पहिला सूर्यनारायण कहाँ गएँ, सूर्य भगवानले भनिदिनु भयो चन्द्रमा, चन्द्रमाजीले भनिदिनु भयो बादल, बादलजीले भनिदिनु भयो पहाड। अहिले हजुर भन्नुहुन्छ मभन्दा ठुलो मुसो छ, म त्यति ठुलो रहेछु भगवान। हो अवश्य नै हजुर त्यति महान हुनुहुन्छ मुसाजी। यो संसारलाई हजुरले चाहनुभयो भने जमिन मुनि गएर खोतल्दै खोतल्दै गएर पहिरो नजाने ठाउँलाई पनि पहिरो पल्टाइदिनुहुन्छ हजुरले, शक्तिशाली हुनुहुन्छ। अब तपाईँको छोरी संसारमा सबैभन्दा ठुलोलाई दिन चाहनुहुन्छ भने मुसाको छोरी मुसालाई दिएर मुसालाई ज्वाइँ बनाउनुहोस् महाराज। अब मुसाको छोरी कसलाई? मुसालाई। अब सानो संसारमा कोही रहेछ यहाँ? आखिरी मुसो त ठुलो नै रहेछ। मुसोलाई के लाग्थ्यो? म भन्दा सानो दुनियाँमा कोही छैन, सबैभन्दा ठुला बडासँग नाता जोड्न चाहन्छु भनेको मुसोलाई अहिले सबैले पठाउँदा पठाउँदा अन्तिम घडीमा मुसोले आफ्नो छोरी आज मुसोको साथमा विवाह सम्पन्न गराएर सबैभन्दा ठुलोसँग नाता जोड्छु भनेको मुसैसँग नाता जोडेछ। बोलो राधे राधे। त्यसैले आमा बाबा, मुसाले आफ्नो शक्ति चिनेको थिएन, मुसाको शक्ति आज पहाडजीले बताइदिनु भयो। त्यसैले तपाईँ हामीमा पनि अलौकिक शक्ति छ। तपाईँ हामीमा प्रत्येक मानवमा एउटा एउटा शक्ति छ जसले गिनिज बुकमा नाम लेखाउन सक्ने सामर्थ्य छ, तर हामीले त्यो चिन्न सकेका छैनौँ। हामीले विश्वमा नाम चलाउने एउटा हामीलाई भगवानले शक्ति दिनुभएको छ, त्यही शक्ति हामीले चिन्न सकेका छैनौँ। सन्तोषजी, बडा गम्भीर छ, हामी खोजीमा छौँ, हामी पहिचान गर्न सकेका छैनौँ। महाराज परीक्षित चिन्ता लिँदै नलिनु, त्यही मुसो सबैबाट आज सम्मानित भएर सबैभन्दा ठुलो म नै रहेछु भन्ने सिद्ध भएपछि आज मुसोमा पनि आत्मबल बढेछ, हौसला बढेछ। त्यसैले यहाँबाट सन्देश के आउँछ भने म कमजोरी छैन, मैले केही गर्न सक्छु, मलाई भगवानले केही कर्म गर्न पठाउनु भएको छ।
यदि मैले कर्म गरिनँ भने भगवानले यो परीक्षा लिइरहनु भएको छ, परीक्षाको घडी हो। अनि कुनै बेला भगवानले अग्नि परीक्षा पनि लिनुहुन्छ। त्यही परीक्षामा हामी फेल भइयो भने जीवन डुब्यो चोर्लोङ्गै भवसागरमा। परीक्षामा पास भइयो भने अब प्रमोसन थपियो, माथि पुगियो, उच्च शिक्षामा पुगियो। यदि परीक्षाको घडीमा फेल भइयो भने मानव जीवन व्यर्थै भयो। आमा बाबा बोलो राधे राधे। पेटै पाल्नु ठुलो कुरो होइन, राम्रो लगाउनु ठुलो कुरो होइन, मिठो खानु ठुलो कुरो होइन, मनोरञ्जन गर्नु, रमाइलो ठाउँमा गएर आँखाको दृश्यलाई आनन्द दिनु ठुलो कुरो होइन। ठुलो कुरो त यो हो कि मैले कति ज्ञान प्राप्त गर्न सक्छु, मैले कति पुण्य प्राप्त गर्न सक्छु, मैले मरेर जाँदा आत्मरूपी तत्त्वको साथमा बोकेर जाने झोलीमा के हुन्छ, पाप कि धर्म। यदि धर्म बटुलेर लैजान सके भने वैकुण्ठको सिट मिल्यो, धर्म बटुलेर लैजान सकिन भने वैकुण्ठ होइन, स्वर्गलोकबाट परीक्षा हुन्छ, पहिचान हुन्छ। खाता पल्टाएर अनि बाँकी जन्म पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। पालै पालो पालै पालो हात्तीदेखि भुसुनासम्म, जलमा बस्नेदेखि थलमा बस्नेसम्म, किरा फट्याङ्ग्रादेखि उड्नेदेखि घस्रनेसम्म, दुई खुट्टेदेखि चार खुट्टेसम्म चोला घुम्दै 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 मर्त्यलोकमा अवतार लिनुपर्छ महाराज। यो शास्त्रको नीति हो, भक्त र भगवानको हो। त्यसैले ध्यान गर्नु, मनन गर्नु, कीर्तन गाउनु, चिन्तन गर्नु। भगवानको केही नसके मूर्तिमा एउटा थुङ्गा फुल लगेर अर्पण गर्नाले पनि फल प्राप्ति हुनेछ। अब भगवानलाई पूजा गर्ने विधान म अलिकति बताइदिन्छु। मान्नुहोस्, तपाईले हात थालीमा फुल लिएर जानुभएको छ, अब यो फुल भगवानलाई कसरी चढाउने? फल लिएर जानुभएको छ, अब यो फल भगवानलाई कसरी चढाउने? जताबाट टिप्नु भएको छ फलको भेट्नु जता छ, मान्य जनलाई प्रसादी दिँदा, भगवानलाई प्रसादी चढाउँदा यसरी होइन आमा, यसरी होइन, भेट्नुपट्टिबाट यसरी चढाउने, भगवानलाई फल ग्रहण गराउने। यो बडा ख्याल गर्नुपर्ने विषय हो। मान्य जनलाई, आफूले मान्नुपर्ने व्यक्तिलाई प्रसादी ग्रहण गराउँदा जताबाट हामीले टिपेका छौँ, सकिन्छ काटकुट गरेर तासतुस गरेर धोई पखाली गरेर दिइन्छ। यदि सिँगै कोसा दिनु पर्यो भने, सिँगो फल दिनु पर्यो भने जताबाट भेट्नु टिपेका छौँ त्यताबाट हामी अर्पण गर्छौँ। भगवानलाई पनि त्यसै गरी अर्पण गर्छौँ। अब प्रसङ्ग आयो फुलको। अब हाम्रो हातमा धेरै प्रकारका फुलहरू छन्। अब यदि एउटा पत्ता मात्र भएको फुल लगेर भगवानलाई चढाउनु पर्यो भने फुलको पनि नियम त्यही हो, जताबाट टिप्यो त्यसै गरी चढाउने हो। तर फुल एउटा पत्ता छ भने त्यसलाई चुडेर चढाउनु मिल्दैन, महाअपराध हुन्छ। यदि फुलको धेरै पत्र छ भने, सयपत्री फुलमा धेरै पत्रहरू छन्, यी फुलमा धेरै पत्रहरू छन्, यी पत्र भएको फुललाई चाहिँ हामीले छिद्र नहुने गरी, टुक्रा नहुने गरी चुडेर चढाउन मिल्छ महाराज। यसरी चढाउन मिल्छ यो फुललाई। जब यसको एउटा मात्र पत्र छ, एउटा पत्ता छ भने यो पत्तालाई हामीले आधी टुक्रा बनाएर चढाउन हुँदैन, यो अपाङ्ग हुन्छ भक्त र भगवानको। यो शास्त्रको एउटा नियम छ, शास्त्रको एउटा मत छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्तम प्रेक्षति। भगवानलाई भक्तले पत्र एउटा पात चढाए पनि प्रसन्न, एउटा फल चढाए पनि प्रसन्न, एक थोपा जल पानी चढाए पनि प्रसन्न, एउटा पैसो भेटी चढाए पनि प्रसन्न। भगवान कति दयालु हुनुहुन्छ आमा बाबा। एउटा थुङ्गा फुल चढाएर हामी वरदान माग्छौँ 1 करोडको, भगवानले भन्नुहुन्छ तथास्तु। यो संसारमा कहिले भन्छ? यो संसारमा एउटा थुङ्गा फुल दिँदा ऐश्वर्य कुनै व्यक्तिले दिन्छ यहाँ? न श्रीमानले श्रीमतीलाई, न श्रीमतीले श्रीमानलाई, न दाजुले भाइलाई, न भाइले दाजुलाई, कसैले पनि दिन सक्दैनन्। एउटै व्यक्ति हो जगतका नारायण भगवान परमात्मन। धेरै स्वरूपबाट प्राप्त हुनुभएको भगवान, धेरै अवतार लिनुभएको भगवान। जसलाई आफूले इष्टदेवता मान्छौँ, जसलाई जुन जुन नामबाट भगवानलाई चिन्छौँ, भगवानसँग मात्र वरदान माग्ने, जे सकिन्छ सच्चा भाव भगवानलाई अर्पण गर्ने हो। भगवानलाई सच्चा भाव समर्पण गरेर जसले भगवानसँग हामीले आत्मसमर्पणको साथ वरदान माग्छौँ, भगवानले हामीलाई कति सम्मान तरिकाले वरदान दिनुहुन्छ। भगवानको कृपाले अहिले ऐश्वर्य भइरहेछ, छ कि छैन? छोराछोरीलाई विदेश पढ्न पठाउनु भएको छ, कृपा कसको? भगवानको।
ठुला ठुला घर महल बनाउनु भएको छ, कृपा कसको? त्यो पनि भगवानको। हात्ती घोडा लावा लस्कर चिल्ला घाँटी फेरि फेरि गाडी चढ्नु भएको छ, त्यो कृपा कसको? त्यो पनि भगवानको। उनै भगवान परमात्माको लीला हो। भगवानको पूजा गर्दा नियमसँग पूजा गर्नु, ध्यान गर्नु, नौ प्रकारको भक्ति मध्येमा एकै प्रकारको भक्ति भने पनि भगवानलाई समर्पण गर्न सक्यो भने यो नै हो ठुलो मानव धर्म, गृहस्थीको धर्म, भक्त र भगवानको हो।